चाहिँ म प्रमुख कार्यकारी अधिकारी थिएँ। हामीले युजरको इफोर्टमा किने। यसमा चाहिँ डाक्टर रोशनले पनि एकदमै लास्ट सहयोग गरे हो, किनभने यो पैसै आएको थिएन। त्यो पैसा आएपछि हामीले एन्जियोप्लास्टी, एन्जियोग्राफी
अहिले त्यो एन्जियोप्लास्टी गर्नेहरूलाई चाहिँ त्यही सुविधा
हो। हजुरले अस्ति टिचिङ र गङ्गालालको चाहिँ राख्नु भएको छ प्रोग्राममा, यो चाहिँ छुट्याएको छ, यो राख्नुपर्छ, यहाँ पनि हुन्छ त्यो।
मेसिन
अन गरेन।
त्यसैको लागि अस्ति हामी आएको थियौँ।
देखि प्र्याक्टिकल ट्रेनिङ यहाँ गराएर हामीले हरेक प्रदेश सरकारलाई गरेर धेरै चाहिँ डिपार्टमेन्ट त छ। हामीले अस्ति भनेर आयौँ नि, केही भएको छैन। त्यो मदन उपाध्याय डाक्टर
पौडेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन निवेदन गर्छु। कार्यकारी प्रसिद्ध दाहालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन निवेदन गर्दछु।
पाँचजना छ यहाँ।
पाँचजना हुनुहुन्छ यहाँ।
Counter extension.
त्यो गर्मीले गर्दा त्यहीँ बसु बसु फिल हुने अब।
यो कङ्क्रिटको वालै 1.5 मिटर।
नेपालमा यस्तो मेसिन छ, इन्डियामा यसमा ट्रिटमेन्ट गर्ने 5 लाख पर्छ।
तल बनाइदियो, तल बनाएर तल बनायो भने चाहिँ 200 बेडको मजाको त्यो
पवन कुमार सहायक डिन डाक्टर राजेन्द्र श्रेष्ठ, सहायक निर्देशक डाक्टर समर गौतम।
हामी यहाँ बिमाको लागि
अब यहाँ सबै बेडमा
प्रकाश बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहणको लागि निवेदन गर्दछु। प्रमुख अस्पताल
साहबले एकदम एक्टिभली गर्नु त अलिक सानो कुरा।
किडनी बिग्रेर एउटा स्टेजमा पुगेपछि कि डायलाइसिस।
हजुर,
उहाँको पाला मिना महर्जन कहिले आउँछ?
अब 2-3 महिना भयो। यो चाहिँ यो
भित्र चाहिँ आयुर्वेदिक औषधिहरू पनि छ, आयुर्वेदिक औषधि नहुन
छ कि छैन र अरू अर्गन हुन्छ नि।
मन्त्रालयको केही साथीहरूले काम नगरे
डाक्टर साहबहरूले प्लान गर्नुहुन्छ।
असारमा गरेको, अब अहिले भदौ सिद्धिन आँट्यो, अहिलेसम्म त्यो पाउनु
पाएको छैन।
आएर फर्किनु पर्यो भन्ने चाहिँ कमेन्ट नआउने गरी हामी काम गरेका छौँ।
तपाईँहरूले खोजेको स्किम जुन गङ्गालालमा।
यहाँ।